जब रामका पिता राजा दशरथ आफ्ना वचन पूरा गर्न रामलाई 14 वर्षको वनवास पठाउँछन्, के त्यो कस्तो दुःखद क्षण हो? राम आफ्ना भाइ भरत र काकी कैकेयीको इच्छामा वनवास जान्छन्। रामसँगै उनकी पत्नी सीता र भाइ लक्ष्मण पनि वनवास जान्छन्। तर वनमा हुँदा रावण, जो लंका राजाको रूपमा परिचित छ, सीताको रूप र सौन्दर्यमा मोहित भएर उनलाई अपहरण गर्छ। सीता अपहरण भएपछि राम र लक्ष्मण उनको खोजीमा निस्कन्छन्। के ती क्षणहरूलाई सम्झेर मन हल्लिँदैन? रामले सीताको खोजीमा सारा वन, पर्वत र नदीहरू पार गर्छन्। यस क्रममा हनुमान र बन्दर सेनाको साथ पाउँदा रामको साहस झन बढ्छ। अन्तत राम र रावणको सेना बीच एउटा भयानक युद्ध हुन्छ। यो युद्ध केवल शक्ति प्रदर्शन मात्र होइन, धर्म र अधर्मको लडाईँ थियो। अन्तमा रामले रावणलाई पराजित गरेर सीतालाई मुक्त गर्छन्। यो कथा केवल रोमाञ्चक मात्र होइन, यो हाम्रा जीवनका लागि गहन धार्मिक र नैतिक शिक्षा दिन्छ। कर्तव्य, नैतिकता, बलिदान र भक्ति जस्ता मूल्यहरूको महत्व रामायणले कति राम्रोसँग देखाउँछ, होइन र?